राष्ट्रिय परीक्षा बोर्ड कक्षा 12 को पूरक परीक्षा दिने विद्यार्थीहरूको लागि आज मैले परीक्षा समय तालिका प्लस तपाईहरुको लागि चाहिँ केही जान्नै पर्ने बोर्डका नियमहरूको विषयमा जानकारी लिएर आएको छु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। नमस्कार दर्शकवृन्द, मेरो नाम हो दीपक केसी र तपाई हेर्दै हुनुहुन्छ जेबीडी च्यानल। कक्षा 12 को पूरक परीक्षामा सहभागी हुने विद्यार्थीहरूले चाहिँ परीक्षा समय तालिकाको विषयमा जानकारी त हुनैपर्छ र त्यसको अलावा केही राष्ट्रिय परीक्षा बोर्डका नियम पनि छन्। ती नियमहरूको विषयमा पनि यस भिडियोमा तपाईहरुलाई चाहिँ जानकारी दिनेछु। सबैभन्दा पहिले चाहिँ हामी परीक्षा समय तालिका हेरौँ। तपाईहरुको चाहिँ परीक्षा भनेको बिहान 11 बजेदेखि सुरु भएर दिउँसो 2 बजेसम्म चाहिँ हुनेछ है। तपाईहरुले चाहिँ ख्याल गर्नुहोला, परीक्षा समय बिहान 11 बजेदेखि 2 बजेसम्म रहेको छ र तपाईको परीक्षाको पहिलो दिन 2081 भदौ 25 गते मङ्गलबार अनिवार्य अङ्ग्रेजी 0041, त्यसैगरी एक विषयमा मात्र परीक्षा दिने परीक्षार्थीहरूको सबै विषय, दुई विषयमा परीक्षा दिने परीक्षार्थीहरूका लागि आफूले परीक्षा दिने विषयमध्ये सानो कोड नम्बर भएको विषय तर अनिवार्य अङ्ग्रेजी र अनिवार्य नेपाली दुवै विषयमा मौका अर्थात् पूरक परीक्षामा सहभागी हुने परीक्षार्थीले पहिलो दिन अनिवार्य अङ्ग्रेजी 0041 र दोस्रो दिन अनिवार्य नेपाली 0021 विषयको परीक्षा दिनुपर्नेछ। तपाईहरुले एकदमै ख्याल गर्नुपर्ने कुरा के छ भन्दाखेरि भदौ 25 गते मङ्गलबारको दिन अर्थात् परीक्षाको चाहिँ पहिलो दिन तपाईहरुको अनिवार्य अङ्ग्रेजी 0041 कोड भएको विषय है, एकदमै ख्याल गर्नुहोला। त्यसैगरी एक विषयमा मात्र परीक्षा दिने परीक्षार्थीहरूको सबै विषय, तपाई चाहिँ एउटा मात्रै विषयको पूरक परीक्षा दिँदै हुनुहुन्छ भने तपाईको चाहिँ जुनसुकै विषय भए पनि पहिलो दिन नै परीक्षा हुन्छ है, यो कुरा ख्याल राख्नुहोला। त्यसैगरी दुई विषयमा परीक्षा दिने परीक्षार्थीहरूका लागि आफूले परीक्षा दिने विषय मध्येको सानो कोड नम्बर भएको विषय तपाईको चाहिँ दुईवटा विषय चाहिँ परीक्षा दिनुपर्नेछ कक्षा 12 को मौका पूरक परीक्षामा भने तपाईको चाहिँ सानो कोड नम्बर भएको विषय चाहिँ पहिलो दिन अर्थात् भदौ 25 गते चाहिँ इक्जाम हुन्छ। र अब तपाईले चाहिँ एउटा कुरा ख्याल के राख्नु पर्छ भन्दाखेरि अनिवार्य अङ्ग्रेजी र अनिवार्य नेपाली दुईवटा विषयको परीक्षा तपाईले दिँदै हुनुहुन्छ, एउटा अनिवार्य नेपाली र अर्को अनिवार्य अङ्ग्रेजी, र दुवै विषयमा पूरक परीक्षामा सहभागी हुने परीक्षार्थीले चाहिँ पहिलो दिन अनिवार्य अङ्ग्रेजी 0041 र दोस्रो दिन चाहिँ अनिवार्य नेपाली 0021 विषयको चाहिँ परीक्षा दिनुपर्नेछ है, यो कुरा ख्याल राख्नुहोला। त्यसैगरी 2081 भदौ 26 गते बुधबारको दिन दुई विषयमा परीक्षा दिने परीक्षार्थीका लागि आफूले परीक्षा दिने विषयहरूमध्ये ठुलो कोड नम्बर भएको विषय त्यस दिन अनिवार्य अङ्ग्रेजी 0041 विषयको परीक्षा सञ्चालन हुने छैन। एउटा कुरा चाहिँ याद गर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरूले चाहिँ एउटा के कुरा याद गर्नु पर्यो भन्दाखेरि अनिवार्य अङ्ग्रेजी 0041 कोड भएको विषयको परीक्षा चाहिँ भदौ 25 गते नै हुनेछ है, अर्को दिन 26 गते हुने छैन। यो कुरा चाहिँ ख्याल राख्नु होला है। गत वर्ष सुर्खेतको चाहिँ 4 जना विद्यार्थीको चाहिँ परीक्षा छुटेको थियो, यो कुरा नबुझ्नाले। अङ्ग्रेजी विषयको परीक्षा पहिलो दिन मात्रै हुनेछ है। अनिवार्य अङ्ग्रेजी सब्जेक्ट कोड 0041 विषयको चाहिँ परीक्षा पहिलो दिन मात्रै हुनेछ, दोस्रो दिन अर्थात् भदौ 26 गते सञ्चालन हुने छैन। यो कुरा ख्याल राख्नु होला है, मैले तपाईलाई भनिरहेको छु र परीक्षा हलमा तपाईले यो कुरा पनि याद गर्नुहोला। अब हामी जाउँ द्रष्टव्यतर्फ। द्रष्टव्यमा पनि केही महत्त्वपूर्ण कुराहरू उल्लेख गरिएको छ। मौका पूरक परीक्षा 2 दिन मात्र सञ्चालन हुनेछ। हामीले अघि नै परीक्षा समय तालिका हेरिसकेका छौँ। यस विषयमा धेरै कुरा चाहिँ बोलिरहन चाहिँ आवश्यक ठान्दिनँ म। तपाईहरुको चाहिँ परीक्षा 2 दिन मात्र सञ्चालन हुनेछ, भदौ 25 र 26 गते। त्यसैगरी एक विषयको मात्र परीक्षामा सहभागी हुने परीक्षार्थीले जुनसुकै विषय भए पनि परीक्षा सञ्चालन भएको पहिलो दिन मिति 2081 5 महिना 25 गतेमै परीक्षामा सहभागी हुनुपर्नेछ। मैले अघि नै तपाईहरुलाई भनिसकेको छु, एउटा मात्रै विषयको परीक्षा दिँदै हुनुहुन्छ भने तपाईको विषयले केही फरक पार्दैन। तपाईले चाहिँ जुनसुकै विषय भए पनि भदौ 25 गते नै परीक्षामा चाहिँ तपाईहरु सहभागी हुनुपर्नेछ। त्यसैगरी अनिवार्य अङ्ग्रेजी 0041 विषयमा परीक्षामा सम्मिलित हुने परीक्षार्थीले परीक्षा पहिलो दिन मात्र सञ्चालन हुनेछ। मैले अघि नै तपाईहरुलाई भनिसकेको छु, अनिवार्य अङ्ग्रेजी सब्जेक्टको 0041 विषयको चाहिँ परीक्षा पहिलो दिन मात्रै हुनेछ भनेर तपाईले चाहिँ यो कुरा पनि ख्याल गर्नुहोला। त्यसैगरी दुई विषयमा परीक्षा दिने परीक्षार्थीले आफूले परीक्षा दिने सानो कोड नम्बर भएको विषयमा पहिलो दिन अनिवार्य नेपाली 0021 र अनिवार्य अङ्ग्रेजी 0041 विषयमा परीक्षा दिने परीक्षार्थीहरूको हकमा सानो कोड 0021 भए तापनि पहिलो दिन 0041 विषयको परीक्षा दिनुपर्ने छ भनेर चाहिँ भनिएको छ। मैले अघि नै पनि भनिसकेको छु तपाईहरुलाई, अनिवार्य नेपाली 0021 र अनिवार्य अङ्ग्रेजी 0041 दुवै विषयमा चाहिँ तपाई परीक्षामा सहभागी हुँदै हुनुहुन्छ भने पहिलो दिन अनिवार्य अङ्ग्रेजी विषयको नै परीक्षा तपाईले दिनुपर्नेछ है। अनिवार्य अङ्ग्रेजी सब्जेक्टको परीक्षा दोस्रो दिन हुने छैन, यो कुरा एकदमै ध्यान दिनुहोला है तपाईहरुले। त्यसैगरी तोकिएको परीक्षा कार्यक्रम अनुसार परीक्षामा अनुपस्थित हुने परीक्षार्थीका लागि पुनः अर्को व्यवस्था गरिने छैन। तपाई चाहिँ परीक्षामा अनुपस्थित हुनुभयो भने तपाईलाई अर्को कुनै पनि व्यवस्था राष्ट्रिय परीक्षा बोर्डले गर्नेवाला छैन। त्यसैगरी कुनै आकस्मिक बिदा पर्न गएमा समेत परीक्षा नियन्त्रण कार्यालयको पूर्व सूचना बिना परीक्षा स्थगित गरिने छैन। जस्तो कि अब कुनै आकस्मिक बिदा पर्यो र परीक्षा नियन्त्रण कार्यालयको कुनै पनि सूचना आएको छैन भने तपाईहरुको चाहिँ परीक्षा स्थगित हुँदैन है, यो कुरा पनि ख्याल राख्नुहोला। त्यसैगरी परीक्षाका लागि चाहिने graph paper, chart, log table, गोचरा voucher आदि जस्ता सामग्री परीक्षार्थी स्वयंले ल्याउनु पर्नेछ। तपाईलाई चाहिँ परीक्षामा ग्राफ पेपर आवश्यक पर्छ भने तपाईले घरदेखि नै लान पर्छ है। त्यसैगरी चार्ट, लग टेबल, गोचरा भौचर जस्ता चाहिँ सामग्रीहरू तपाईले घरदेखि नै लान पर्छ, तपाईलाई परीक्षा हलमा दिँदैन, यो कुरा ख्याल राख्नुहोला। त्यसैगरी परीक्षा हलमा मोबाइल फोन, स्मार्ट घडी, ब्लुटुथ उपकरण लगायतका अन्य इलेक्ट्रोनिक डिभाइस लैजान निषेध गरिएको छ। सूचना अवज्ञा गरी उपयुक्त सामग्री लगेको पाइएमा परीक्षा रद्द गर्न सकिनेछ। तपाईले चाहिँ परीक्षा हलमा मोबाइल फोन, स्मार्ट घडी, ब्लुटुथ उपकरण जस्ता इलेक्ट्रोनिक डिभाइस चाहिँ पूर्ण रूपमा लैजान चाहिँ निषेध गरिएको छ। तपाईले क्याल्कुलेटर लिन पाउनुहुन्छ, त्यो बाहेक अन्य कुनै पनि इलेक्ट्रोनिक डिभाइसहरू लैजान पाउनु हुँदैन है, यो कुरा पनि ख्याल राख्नुहोला। यदि तपाईले लगेको पाइएमा चाहिँ तपाईको परीक्षा रद्द गर्न पनि सक्ने अधिकार चाहिँ रहेको छ। त्यसैगरी तोकिएको परीक्षा केन्द्रबाट मात्र परीक्षा दिनुपर्नेछ, केन्द्र परिवर्तन गर्न पाइने छैन। तपाईलाई चाहिँ राष्ट्रिय परीक्षा बोर्डले जुन केन्द्र तोकेको छ त्यही केन्द्रबाट मात्रै तपाईले परीक्षा दिनुपर्नेछ, अन्य परीक्षा केन्द्रबाट चाहिँ परीक्षा दिन पाउनु हुँदैन। यिनी कुराहरू चाहिँ तपाईले एकदमै ख्याल गर्नुपर्ने कुरा छन् है। मैले तपाईहरूलाई यसरी पटक पटक भन्दै पनि आइरहेको छु र भोलि कुनै पनि विद्यार्थीहरूको परीक्षा चाहिँ मिस नहोस् र सबैजना विद्यार्थीलाई चाहिँ अग्रिम रूपमा सफलताको शुभकामना दिन्छौँ। सबै विद्यार्थीहरूले परीक्षा राम्रो गर्नुहोला भन्दै जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनुहोला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। धेरै विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ यस विषयमा थाहा छैन, तपाईको एक सेयरले तपाईको साथीहरूलाई पनि हेल्प पुग्नेछ। धन्यवाद।